हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। यो पार्ट 3 हो सेयर मार्केट सिरिजको। यो पार्ट एकदमै महत्त्वपूर्ण पनि छ, तपाईहरुले अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, किनभने हामी कुरा गर्न गइरहेका छौँ सेयर मार्केट प्रवेश गर्दाखेरि हरेक मान्छेले इन्ट्री गर्ने ठाउँ यानि कि प्राइमरी मार्केट। सेयर बजारमा दुईटा मार्केट हुन्छ, एउटा प्राइमरी मार्केट र एउटा सेकेन्डरी मार्केट। प्राइमरी मार्केट यानि कि प्राथमिक बजार र दोस्रो बजार। यसरी हामी हरेक व्यक्तिले सबैभन्दा पहिला प्रवेश गर्ने ठाउँ भनेको प्राइमरी मार्केट हो। जो पनि तपाईहरु नयाँ लगानीकर्ता हुनुहुन्छ, नयाँ लगानीकर्ताहरू सबैभन्दा पहिला सेयर मार्केटमा प्रवेश गर्ने ठाउँ भनेकै प्राइमरी मार्केट हो। प्राइमरी मार्केट अन्तर्गत आइपिओ, एफपिओ भएर तपाईहरु चाहिँ सेयर बजारमा प्रवेश गर्न सक्नुहुनेछ। यसै गरी प्राइमरी मार्केट भनेको के हो, आइपिओ भनेको के हो, एफपिओ भनेको के हो, राइट सेयर भनेको के हो, म्युचुअल फन्ड भनेको के हो भन्ने कुरामा तपाईहरुलाई यसै सम्बन्धी जानकारी दिनको लागि चाहिँ आज यस भिडियोमा तपाईहरुलाई म लिएर आएको छु। त्यसै गरी तपाईहरुलाई सेयर मार्केटमा छिर्दाखेरि चाहिँ के के कति डकुमेन्टहरू चाहिन्छ, आइपिओ भर्नको लागि के गर्नुपर्छ, सेयर बजारमा छिर्नको लागि के गर्नुपर्छ भनेर जानकारी दिनको लागि चाहिँ तपाईहरुलाई मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु। तपाईहरुले मेरो च्यानलमा भिजिट गरेर अघिल्लो दुईटा पार्ट 1 र पार्ट 2 भिडियो पनि हेर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ म आज एउटा चेकलिस्ट बनाएर सेयर बजारमा प्रवेश गर्दाखेरि के कति डकुमेन्ट चाहिन्छ, आइपिओ भर्नको लागि के कति डकुमेन्ट चाहिन्छ, प्राइमरी मार्केटमा सबैभन्दा पहिला छिर्नको लागि के के गर्नुपर्छ, कुन कुन एकाउन्ट खोल्नुपर्छ र एकाउन्ट कहाँबाट खोल्ने, ब्याङ्कै सबै जानुपर्छ कि घरबाटै हुन्छ कि, यसको बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछु। र सो त्यसैले तपाईँहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई यस भिडियो अन्तिमसम्म हेरेपछि तपाईँहरूको जिज्ञासा, प्राइमरी मार्केट सम्बन्धीको जिज्ञासा, सम्पूर्ण जिज्ञासा तपाईँको चाहिँ सल्भ हुनेछ भन्ने आशा पनि गरेको छु। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र जो तपाईँहरू सेयर मार्केट सम्बन्धी जिज्ञासा, सेयर मार्केटमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई यस भिडियोले धेरै हेल्प हुनेछ। सो तपाईँहरूको लागि आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। So let's continue the video. नेपालको सेयर मार्केटमा चाहिँ जम्मा दुई किसिमको मार्केटहरू रहेका छन्, एउटा प्राइमरी मार्केट र अर्को सेकेन्डरी मार्केट। प्राइमरी मार्केट यानि कि प्राथमिक बजार र सेकेन्डरी मार्केट दोस्रो बजार। जब पनि प्राइमरी मार्केट भनेको चाहिँ कुनै पनि कम्पनीले पहिलो तथा सरकारले पहिलो पटक धितोपत्र निष्कासन गरेपछि धितोपत्रलाई कारोबार गर्ने ठाउँलाई प्राथमिक बजार भनिन्छ। त्यसै गरी प्राइमरी मार्केट भनेको चाहिँ कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेको धितोपत्रको कारोबार हुने बजारलाई नै प्राइमरी मार्केट भनिन्छ। त्यसै गरी दोस्रो बजार भनेको चाहिँ प्राथमिक बजारमा निष्कासन भएको धितोपत्र बोर्डलाई धितोपत्रलाई किनबेच गर्ने ठाउँलाई नै दोस्रो बजार भनिन्छ। नेपाल स्टक एक्सचेन्ज नेपालको पहिलो एकमात्र बजार हो। त्यसै गरी दोस्रो बजारमा किनबेच गर्नको लागि चाहिँ कम्पनीहरूले नेप्सेमा सूचीकृत भएको हुनुपर्दछ। त्यसै गरी प्राइमरी मार्केटमा चाहिँ तीन किसिमको सेयरको कारोबार हुन्छ, एउटा आइपिओ, दोस्रोमा एफपिओ र लास्टमा राइट सेयर। र यसरी प्राइमरी मार्केटमा चाहिँ बाई मात्रै गर्न पाइन्छ, सेल गर्न पाइँदैन। त्यसै गरी आइपिओ चाहिँ कुनै पनि कम्पनीले पहिलोचोटि पब्लिकमा सेयर लिएर आउँदैछ भने त्यसलाई आइपिओ भनिन्छ। त्यसै गरी एफपिओ भनेको चाहिँ कुनै पनि कम्पनीले पहिलोचोटि आइपिओको मार्फतबाट पब्लिकमा सेयर ल्याइसकेको तर फेरि पुनः इन्भेस्ट गर्नको लागि र आफूलाई आवश्यक पर्ने रकम जुटाउनको लागि चाहिँ दोस्रोचोटि फेरि सेयर यदि ल्याउँछ भने त्यसलाई चाहिँ एफपिओ भनिन्छ। त्यसै गरी राइट सेयर भनेको चाहिँ तपाईँले कुनै पनि कम्पनीको सेयर यदि होल्डर हुनुहुन्छ भने अलरेडी तपाईँ चाहिँ कुनै पनि कम्पनीको सेयर होल्डर हुनुहुन्छ र त्यो कम्पनीले पैसा जुटाउनको लागि, इन्भेस्ट गर्नको लागि चाहिँ पैसा यदि उठाउँछ भने, सर्वसाधारण उठाउन खोज्छ भने र उठाउँछ भने सबैभन्दा पहिलो भागीदार चाहिँ तपाईँ हुनुहुन्छ भने त्यसलाई चाहिँ राइट सेयर भनिन्छ। त्यसै गरी प्राइमरी मार्केटमा चाहिँ राइट सेयर र डिबेन्चर, म्युचुअल फन्ड, म्युचुअल फन्डमा पनि क्लोज म्युचुअल फन्ड र ओपन म्युचुअल फन्ड पनि हामीले एप्लाई गर्न सक्छौँ। र यसरी तपाईँ प्राइमरी मार्केटमा छिर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँसँग जम्मा तिनवटा डकुमेन्ट चाहिन्छ, तिनवटा चिज चाहिन्छ। एउटा चाहिँ तपाईँसँग प्राइमरी मार्केटमा छिर्नको लागि चाहिँ मेरो सेयर चाहियो एउटा, र अर्को सिआरएन नम्बर चाहियो र अर्को डिमाट नम्बर चाहियो। यो तिनवटा भएपछि तपाईँ चाहिँ प्राइमरी मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। अब तपाईँले प्राइमरी मार्केटमा गएर आइपिओ एफपिओ त भर्ने, तर कसरी भर्ने, आइपिओ कहिले खुल्छ, कसरी खुल्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ तपाईँ आफ्नो मोबाइलको मेरो सेयर ओपन गर्नुहोला। मेरो सेयर ओपन गरिसकेपछि तपाईँलाई मेरो सेयर ओपन गर्नको लागि युजर नेम र पासवर्ड खोज्छ। युजर नेम र पासवर्ड हालिसकेपछि तपाईँले चाहिँ मेरो सेयर ओपन गर्न सक्नुहुनेछ। मेरो सेयर ओपन गरिसकेपछि माई आस्पा भन्ने एउटा त्यहाँनिर चाहिँ साइडमा एउटा मुनि एउटा एप्लिकेसन हुन्छ, त्यसमा ओके गर्नुहोला। र माई आस्पाभित्र चाहिँ तपाईँले फर इस्यु भेट्नुहुनेछ। एप्लाई फर इस्युभित्र गएपछि कुनै पनि कम्पनीको त्यहाँ चाहिँ आइपिओ खुलेको, एफपिओ खुलेको त्यहाँनिर डिटेल्स देखाउँछ तपाईँले। र आइपिओ चाहिँ तपाईँले प्रायः जस्तो प्रति किता चाहिँ 100 का दरले खुल्छ, धेरै जस्तो चाहिँ प्रिमियम मूल्यमा चाहिँ। त्यसै गरी चाहिँ तपाईँले चाहिँ यदि कुनै पनि कम्पनीको चाहिँ सेयर एप्लाई गर्नको लागि चाहिँ तपाईँले त्यहाँ गएर पनि तपाईँले एप्लाई गर्न चाहिँ सक्नुहुनेछ। त्यसै गरी तपाईँले चाहिँ यदि आइपिओ परेको छ र कुनै पनि कम्पनीको एफपिओ परेको छ भने त्यसलाई बेच्नको लागि चाहिँ सेकेन्डरी मार्केटको आवश्यक पर्छ। सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले ट्रेडिङ एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट खोल्न आवश्यक छ। र यो प्राइमरी मार्केटमा चाहिँ एकदमै लो रिस्क पनि रहन्छ। यदि तपाईँ चाहिँ सेयर सम्बन्धी जानकारी लिन चाहनुहुन्छ र सेयरमा चाहिँ आफ्नो नलेज डेभलप गर्न चाहनुहुन्छ र तपाईँ कोही स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरू पहिलोचोटि चाहिँ सेयरमा प्रवेश गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँ प्राइमरी मार्केटमा छिर्न एकदमै आवश्यक छ। प्राइमरी मार्केटमा जानको लागि चाहिँ प्राइमरी मार्केटमा तपाईँ जानुहुन्छ भने चाहिँ एकदमै रिस्क चाहिँ लो रिस्क हुन्छ। त्यहाँ चाहिँ जस्ट आइपिओ भर्ने, एफपिओ भर्ने र राइट सेयरहरू लिने मात्रै काम हुन्छ। त्यसरी चाहिँ तपाईँले सुरुदेखि नै आफ्नो सेयर सम्बन्धी जानकारी लिनको लागि र सेयर सम्बन्धी चाहिँ तपाईँले केही पैसाहरूलाई चाहिँ इन्भेस्ट गरेर त्यसलाई चाहिँ अझै डेभलप गेन गर्नको लागि चाहिँ तपाईँले प्राइमरी मार्केटमा छिर्न एकदमै आवश्यक छ। यसरी चाहिँ तपाईँले आइपिओ भर्नको लागि चाहिँ आइपिओ भर्दै जानु होला बिस्तारै। त्यस पछाडि तपाईँहरूभन्दा अलिकति अग्रज मान्छेहरूसँग, आफ्नो शिक्षकहरूसँग, आफ्नो अभिभावकसँग चाहिँ बजारको बारेमा ज्ञान लिँदै जानु होला। यसरी चाहिँ तपाईँले अलिकति बेसिक आफ्नो नलेज लिएपछि मात्रै तपाईँ चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गर्न सक्नुहुनेछ। र अब तपाईँ प्राइमरी मार्केटमा जानको लागि चाहिँ के के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ तपाईँहरू कुनै पनि ब्याङ्कमा, नेपालको डेभलपमेन्ट ब्याङ्क या कमर्सियल ब्याङ्क, जुन ब्याङ्कमा गए पनि हुन्छ, ब्याङ्कमा गएर तपाईँले सबैभन्दा पहिला चाहिँ एउटा सेभिङ एकाउन्ट खोल्नुपर्छ। सेभिङ एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँसँग एउटा नागरिकता चाहियो, नागरिकताको फोटोकपी, त्यसै गरी तपाईँसँग 4 पिस पिबी साइज फोटो र चाहिँ साँचीको यानि कि नोमिनीको चाहिँ तपाईँले एक एक प्रति फोटो र सिटिजनसिपको फोटोकपी चाहिन्छ। र तपाईँले यति लिएर चाहिँ तपाईँ ब्याङ्क जानु होला। ब्याङ्कमा गएर सबैभन्दा पहिला चाहिँ तपाईँले सेभिङ एकाउन्ट खोल्नु पर्यो। सेभिङ एकाउन्ट खोलिसकेपछि तपाईँले चाहिँ एउटा डिमान्ड एकाउन्ट खोल्नुपर्छ। अब डिमान्ड एकाउन्ट भनेको के हो भन्दाखेरि डिमान्ड एकाउन्ट भनेको चाहिँ तपाईँले कुनै पनि कम्पनीको सेयर यदि एप्लाई गर्नुहुन्छ र तपाईँको पैसा चाहिँ आफ्नो सेभिङ एकाउन्टबाट काटेर चाहिँ तपाईँको डिमान्ड एकाउन्टमा चाहिँ जान्छ। यानि कि डिमान्ड एकाउन्ट भनेको यो बुझ्नु कि सेयरको सेयर कारोबार गर्ने एउटा एकाउन्ट हो भन्ने बुझ्दा पनि हुन्छ। र तपाईँले यो डिमान्ड एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँले ब्याङ्कमै गएर पनि डिमान्ड एकाउन्ट खोल्न सक्नुहुन्छ भने कुनै पनि ब्रोकर अफिसमा गएर पनि तपाईँले चाहिँ डिमान्ड एकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। र डिमान्ड एकाउन्ट खोलिसकेपछि तपाईँले चाहिँ आफैले आफ्नै मोबाइलबाट, आफ्नै कम्प्युटर पिसीबाट चाहिँ तपाईँले सेयर एप्लाई गर्न, आइपिओ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले मेरो सेयरको फर्म पनि फिलअप गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले चाहिँ डिमान्ड एकाउन्ट खोलिसकेपछि तपाईँलाई चाहिँ मेरो सेयरको युजर नेम र पासवर्ड चाहिँ तपाईँको जिमेलमा, जिमेल चाहिँ आफ्नो जे चलाउनु भएको छ आफ्नै जिमेल चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। त्यहाँ जिमेल लगाइसकेपछि तपाईँको जिमेलमा चाहिँ 48 घन्टादेखि 72 घन्टाभित्र चाहिँ तपाईँले चाहिँ कुनै पनि ब्याङ्कको आफ्नो आफ्नो रिक्वायरमेन्ट हुनसक्छ, त्यसको अन्तर्गत 48देखि 72 घन्टाभित्र चाहिँ तपाईँले युजर नेम, डिमान्ड एक नम्बर र मेरो सेयरको युजर नेम र पासवर्ड चाहिँ तपाईँले पाउनुहुनेछ। र तपाईँसँग युजर नेम र पासवर्ड भइसकेपछि तपाईँले मेरो सेयर खोल्नको लागि चाहिँ तपाईँको आफ्नो प्ले स्टोरमा गएर, मोबाइलको प्ले स्टोरमा गएर चाहिँ प्ले स्टोरबाट चाहिँ तपाईँले मेरो सेयरको एप्स डाउनलोड गर्न सक्नुहुनेछ। इन्स्टल गरिसकेपछि तपाईँले मेरो सेयर चाहिँ ओपन गर्नुहोला। त्यहाँनिर युजर नेम र पासवर्ड हाल्ने ठाउँ देखाउँछ। त्यसपछि तपाईँलाई ब्याङ्कबाट आएको युजर नेम र पासवर्ड हाल्नुहोला, तर पासवर्ड चाहिँ न्यू पासवर्ड बनाउने ठाउँ देखाउँछ त्यहाँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो नयाँ आफूले चाहिँ एउटा पासवर्ड बनाउन सक्नुहुनेछ। अनि पासवर्ड बनाइसकेपछि तपाईँले त्यो एप्स चाहिँ ओपन हुन्छ। ओपन भइसकेपछि त्यहाँनिर चाहिँ अब तपाईँहरूले आइपिओ एफपिओहरू खुलेको छ, राइट सेयरहरू खुलेको छ, म्युचुअल फन्डहरू, डिबेन्चरहरू खुलेको छ भने चाहिँ तपाईँले त्यहाँबाट चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र एप्लाई गर्नको लागि चाहिँ अझै फेरि एउटा चाहिँ सिआरएन नम्बर चाहिँ तपाईँलाई उपलब्ध हुनुपर्छ र सिआरएन नम्बर तपाईँसँग हुनुपर्छ। त्यो सिआरएन नम्बर चाहिँ तपाईँले ब्रोकर अफिसबाट पनि वा ब्याङ्कबाट पनि तपाईँले त्यो सिआरएन नम्बर चाहिँ लिन सक्नुहुनेछ।
यसरी तपाईँले चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ एप्लाई गरेर आइपिओ एप्लाई गरेर चाहिँ आइपिओ यदि तपाईँलाई पर्छ भने अभियसली पनि तपाईँलाई एक त्यो जुन सेकेन्डरी मार्केटमा लिस्टिङ हुने बित्तिकै तपाईँलाई फाइदा चाहिँ डबल फाइदा भइसकेको हुन्छ। र तपाईँले चाहिँ यदि लङ टर्मको लागि 1 वर्ष 2 वर्षको लागि राख्नुहुन्छ भने चाहिँ अभियसली पनि तपाईँको पैसा चाहिँ 2 गुणा 3 गुणा भइसकेको हुन्छ। र यदि मैले चाहिँ कुनै पनि कम्पनीको आइपिओ भएर चाहिँ लङ टर्मको लागि 2-4 वर्ष 8-10 वर्षको लागि चाहिँ यदि म राख्छु भने अभियसली पनि तपाईँको जुन आइपिओ भरेको प्रिमियम अङ्कित मूल्य हुन्छ त्यसको चाहिँ धेरै गुणा लगभग 100, 200, 300, 400 गुणा चाहिँ तपाईँले सेयरबाट चाहिँ तपाईँले इन्कम गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँको सेयरबाट चाहिँ सेयर कम्पाउन्डिङ हुँदै जान्छ र तपाईँले चाहिँ पैसा चाहिँ तपाईँले एकदमै धेरै चाहिँ प्रिमियम एकदमै धेरै चाहिँ तपाईँले लिन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आइपिओ भएर चाहिँ मेरो सेयरको थ्रुबाट चाहिँ आइपिओ भएर चाहिँ तपाईँले आफ्नो पैसालाई चाहिँ कम्पाउन्डिङ गरेर तपाईँले धेरैभन्दा धेरै चाहिँ इन्कम गर्न सक्नुहुनेछ। यो थियो तपाईँको आइपिओको बारेमा। यसै गरी अब अर्को म एफपिओको बारेमा पनि भन्नेछु। यसरी चाहिँ तपाईँले आइपिओ जसरी नै तपाईँले एफपिओ पनि भर्न सक्नुहुनेछ। एफपिओ भर्नको लागि चाहिँ प्रिमियम मूल्यमा भन्दा पनि धेरै जस्तोले चाहिँ अङ्कित मूल्यमा नै जारी गर्छन्। यदि अङ्कित मूल्यमा जुन सेयर तपाईँले किन्न सक्नुहुन्छ, तपाईँले सेयर चाहिँ एप्लाई गर्नुहुनेछ, एफपिओ एप्लाई गर्नुहुनेछ र तपाईँले यदि एफपिओ पर्छ भने त्यो जुन कम्पनी छ त्यो चाहिँ नेप्सेमा लिस्टिङ भइसकेको हुन्छ र नेप्सेमा लिस्टिङ भएको जति त्यसको प्रिमियम मूल्य छ त्यति नै मूल्य चाहिँ तपाईँको त्यहाँ चाहिँ सेकेन्डरी मार्केटमा आइसकेपछि लिस्टिङ हुन्छ र तपाईँले त्यति नै गुणा चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले प्राइमरी मार्केट नेपालको स्टक मार्केट अन्तर्गत प्राइमरी मार्केटबाट चाहिँ तपाईँले आइपिओ एफपिओ यसरी भर्न सक्नुहुनेछ। र राइट सेयर भर्नको लागि चाहिँ तपाईँसँग अलरेडी त्यही कम्पनीको सेयर चाहिँ हुनुपर्छ। कुनै पनि कम्पनीको तपाईँसँग यदि सेयर छ भने चाहिँ त्यो सेयरको चाहिँ अब त्यसले चाहिँ राइट सेयर खुलाउँछ, कति 1:1, 1:0.5, 1:2.2सम्म खुलाएको छ। त्यसरी खुलाउँछ भने तपाईँले चाहिँ आफूसँग जति सेयर छ त्यसको 1:1 भन्यो भने चाहिँ तपाईँसँग यदि 100 किता छ भने तपाईँले फेरि 100 किता नै अङ्कित मूल्यमा एप्लाई गर्न सक्नुहुनेछ तपाईँले सेयर। भने यदि 1:2 भन्यो भने चाहिँ तपाईँसँग यदि 100 किता छ भने फेरि अङ्कित मूल्यमै तपाईँले चाहिँ 200 कितासम्म एप्लाई गर्न सक्नुहुनेछ। त्यो चाहिँ तपाईँसँग अलरेडी कुनै पनि कम्पनीको सेयर चाहिँ भएको हुनुपर्छ। आशा छ तपाईँहरूले नेपाल स्टक मार्केटको प्राइमरी मार्केटभित्रको प्राइमरी मार्केट भनेको के हो र प्राइमरी मार्केटभित्रको आइपिओ, एफपिओ, राइट सेयर भनेको के हो भन्ने कुरा सायद बुझ्नुभयो होला। यसरी चाहिँ तपाईँलाई कुनै पनि तपाईँहरूलाई आइपिओ, एफपिओ र प्राइमरी मार्केट सम्बन्धी कुनै पनि अथवा सेयर मार्केट सम्बन्धी नै तपाईँलाई केही जानकारी लिन मन छ र तपाईँहरूलाई केही कुरा चाहिँ कौतूहलता छ र तपाईँले केही कुरा सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। I hope तपाईँलाई यो भिडियोले केही हेल्पफुल भयो होला र तपाईँहरूलाई यदि भिडियो मन परेमा लाइक गरिदिनु होला र केही प्रतिक्रिया भए तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिन सक्नुहुनेछ। र आगामी दिनमा फेरि यस्तै यस्तै भिडियोमा लिएर आउनेछु। यो पार्ट 3 भयो, फेरि पार्ट 4मा पनि अर्को भिडियो तपाईँहरूलाई यो सेकेन्डरी मार्केट सम्बन्धी लिएर आउनेछु भन्दै आजलाई यति नै। हस्, thank you.